हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू जेरी अनटप, मैजारो, वरिष्ठ बलराम, सोल्टिनी फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन चारवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यो तिहारको अवसर पारेर यतिखेर चारवटा नेपाली फिल्महरू देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। अनमोल केसी, जसिता गुरुङ, आँचल शर्माको जेरी अनटप, उता विजय बराल, दयाङ राईको वरिष्ठ बलराम, प्रकाश सपुत, परीक्षा लिम्बूको सोल्टिनी र आजबाट धीरज मगर र मिरुना मगरको मैजारो फिल्म प्रदर्शनमा आएको छ। हलमा यतिखेर चारवटा नेपाली फिल्म र बलिउडको फिल्म र साथै हलिउडको फिल्महरू पनि भइरहेको कारणले गर्दाखेरि सोजहरू सबै फिल्मलाई बाँडिएको छ र सबै फिल्मलाई ठिकठाकको सोजहरू परेको छ। यतिखेर सबैभन्दा बढी सोज पाउने फिल्ममा दोस्रो हप्तामा पनि जेरी अनटप नै रहेको छ। साथीहरू, जेरी अनटपलाई त पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको छ भने हिजोबाट प्रदर्शनमा आएको वरिष्ठ बलरामले पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाएको छ। उता सोल्टिनी फिल्मले पनि पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स पाइरहेको छ र आजबाट प्रदर्शनमा आएको मैजारोले भने कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। जेरी अनटप फिल्मको हिजो 7 दिनसम्मको कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको निर्माण टिमले हिजो 7 दिनसम्ममा 5 करोडको ग्रस कलेक्सन गरेको पोस्टर सार्वजनिक गरेको छ। अब चलचित्र विकास बोर्डले भने यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो त हामी आइतबार नै थाहा पाइहाल्नेछौँ। उता वरिष्ठ बलरामले भने हिजो पहिलो दिन लगभग त 25 देखि 30 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता सोल्टिनी फिल्मको कलेक्सन 5 देखि 7 लाखसम्म रहेको बुझिएको छ। र आजबाट जेरी अनटपले 8 दिन पार गर्दैछ भने उता सोल्टिनी र वरिष्ठ बलरामले 2 दिन पार गर्दैछ र मैजारो फिल्मले आज पहिलो दिन पार गर्दैछ। यी चारवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
आजबाट प्रदर्शनमा आएको चलचित्र मैजारोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। हिजो बेलुकासम्म ठिकठाकको देखिएको थियो, हेरौँ अहिलेसम्म कस्तो भएको छ। बिग मुभिजमा 9 बजेको सो राम्रो छ, यतिको देखिएको छ। तपाईँले 30% माथि अकुपेन्सी देख्न सक्नुहुन्छ। 9:45को अहिले मैले चेक गर्दा 7:15 लगभग भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। लभिङ मलमा 10 11 10 15को सो, सरी 11:15को सो छ, त्यहाँ पनि यतिको भइरहेछ है। 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। फ्रेन्च सिनेमाजमा 11:45को सो, त्यो चाहिँ खाली छ। बुटोलमा बिहान 7:45को सो छ अहिले एकछिनमा, यहाँ लगभग 30% माथिको 25% माथिको अकुपेन्सी छ। भक्तपुरमा 11 बजेको सो छ, यहाँ पनि छ है। 40-50 40% हाराहारी अकुपेन्सी छ, 30-40%को। हामी बिहानको मात्रै हेर्नेछौँ, 12 बजीसम्मको सोजहरू। यहाँ फाटाफुट्टा भइरहेको छ 11:15को, बढ्न सक्छ। किर्तिपुरमा 8:15को सो 10-15%को छ। डिम्याक्स 11:15को 11:50को हाउसफुल हुन आँटिसकेको छ, 90% हाराहारी अकुपेन्सी छ। शुभकामना फाटाफुट्टा छ 11:15को। दरबारमा 7:30को सो छ बिहान बिहान, जस्तो त्यस्तै छ यो पनि। इलाइटमा 11:30को सो छ, राम्रो छ यहाँ पनि, झन्डै 50% हाराहारीमा छ, त्यतिखेरसम्म अझै बढ्ने देखिरहेको छ। स्काइलाइनमा खाली छ 11:15को। कमल विनायकमा 11:30को सो छ, यहाँ फाटाफुट्टा छैन, खाली नै छ। साइन्स सेन्टरमा 8:30को सो छ, यहाँ एउटा देखिएको छ। बागेश्वरीमा 7 बजेको सो छ बिहानको, यहाँ अलिअलि फाटाफुट्टा भइरहेको छ 7:45को। सिटी सिनेमामा 12 बजेको सो खाली छ। सिके सिनेमाजमा 11:15को सो छ, फाटाफुट्टा भइरहेको छ। ट्रेन मलमा यहाँ पनि लगभग 10% हाराहारी अकुपेन्सी 8 बजेको, यहाँ 11:30को सो छ, यानि 5-7%को छ। वान स्टप पाएको 300मा 300 नै फास्ट फिल्ममा गइसकेको छ। 8 बजेको सो, ल यहाँ बवाल छ, 80% माथि अकुपेन्सी छ। 2 बजेको फास्ट फिल्म, 8 बजेको फास्ट फिल्म सबैभन्दा दामी वान स्टपमा देखियो। बेतामोडमा बानेश्वरमा फाटाफुट्टा छ, 12 बजेको सो बढ्न सक्छ। सिटिसीमा 9:45 खाली छ। भिएफएक्समा 7:25को सो बिहानको फाटाफुट्टा भइरहेछ। वान सिनेमाजमा 11:30को सो छ, यहाँ पनि फाटाफुट्टा छ, बढ्न सक्छ। सिने प्लाजामा पनि, पाथिभरा सिने प्लाजामा पनि 8-10%को छ, 11:30को बढ्न सक्छ। त्यतिखेरसम्म अनलाइन बुकिङ हुनसक्छ, डोर सेलमा टिकट बिक्न सक्छ, यहाँ फाटाफुट्टा छ। सिजी मलमा 8 बजेको सो छ, यहाँ 10% हाराहारी अकुपेन्सी छ। सिटी स्क्वायरमा पनि छ, यहाँ पनि राम्रो छ, यहाँ चाहिँ 25-30% अकुपेन्सी छ, 9:30को अझै बढ्न सक्छ। एपक्युबमा 4 सो छ, 10 बजेको सो हेरौँ कस्तो भइरहेछ। झन्डै 50% हाराहारी अकुपेन्सी हुन आँटेको 10 बजेको सोमा। 1 बजेको हेर्नुहुन्छ भने यहाँ झन् यतिको छ, 1 बजे हाउसफुल हुनसक्छ। जलमामा यहाँ फाटाफुट्टा भइरहेछ 11:15कोमा। सिभिल मलमा 8 बजेको सो बिहानको लगभग 25% हाराहारी अकुपेन्सी छ। अरू बिहानको सोहरू खासै छैन जस्तो लाग्यो अब चाहिँ, अरू छैन। अब हेरौँ दिउँसो कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी अवश्य पनि गराउने छौँ। हामी सोल्टिनी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज दोस्रो दिन कस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ। सोच कम भएको जस्तो लाग्छ मलाई पहिलो दिनको तुलनामा। अब हेरौँ, हामी प्रायः जसो बिहानको चेक गर्छौँ। लभिङ मलमा बिहान 8 बजेको सो छ, 8 बजेकोमा छ, लगभग 30-40%को छ। सिभिल मलमा बेलुकाको छ, जलमा बेलुकाको छ। एपयुमा 9:15को सो फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ 50% माथिको अकुपेन्सी छ, अझै बढ्न सक्छ। सिटी स्क्वायरमा यहाँ पनि छ 20% हाराहारी अकुपेन्सी छ, 12 बजेको, त्यतिखेरसम्म बढ्न सक्छ। सिजी मलमा खाली छ 11:15को सो। बिएसआर मुभिजमा 12 बजेको सो खाली छ। यिनीहरू पाथिभरामा वान सिनेमा कालीमाटीमा 11:15 सोच घटाएर छ। आजबाट मैजार प्रदर्शनमा आइसकेपछि सोल्टिनीको सोच घटाएको छ हलहरूले, फाटाफुट्टा छ। हिजो ओपनिङ भने जस्तो हुन सकेन होइन, त्यति राम्रो ओपनिङ हुन सकेन हिजोको दिन, त्यही भएर नि सायद ओपनिङ राम्रो नभएपछि हलवालाले घटाएको जस्तो लाग्छ। यहाँ पनि छ 15-20% 11 बजेको सोमा। ट्रेड मलमा खाली छ। सिके सिनेमाजमा 8 बजेको सो खाली छ। साइन्स सेन्टरमा 1 बजेको छ, हेर्नु 200 पाएको भनेको एक दुईवटा हलमा मात्रै छ। यहाँ कमल विनायकमा बिहानै 8 बजेको सो छ, खाली छ। दरबारमा 11 बजेको सो छ, खाली छ। शुभकामनामा 8:30को सो छ बिहानको, एक दुईवटा भइरहेछ। अरू त भक्तपुरमा बिहान 8 बजेको सो छ, यहीँ ओपन हुन टाइम लाग्यो फेरि यसले, त्यसलाई छोडिदिउँ, त्यो ओपन भएन। बुटोलमा 10:30को सो छ बिहानको, खाली छ। एकचोटि हेरौँ भक्तपुरमा 8 बजेको ओपन भइहाल्छ कि अहिले भइदियो। जस ठिकै छ, यहाँ पनि राम्रै देखिएको छ, यतिको 25-30% हाराहारी अकुपेन्सी देखिएको छ। धरानमा 11:15को सो छ, फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। सिनेफ्लिक्समा बिहान अहिले 8:30 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। आइएनआईमा 11:45को सो छ, एक दुईवटा छ। रञ्जनामा 10 बजेको सो छ, यहाँ पनि 8-10% अकुपेन्सी छ, बढ्न सक्छ। एनी सेन्टरमा 9 बजेको सो छ बिहान, दुई तिनवटा भइरहेछ। डिएममा 12 बजेको सो छ, खाली छ। इन्फिनिटीमा 11:45को सो छ, खाली छ। आइएनआई विश्वज्योतिमा खाली नै छ।
सिने रोयलमा 11:45 दुई चारवटा फाटाफुटा भइरहेको छ, बढ्न सक्छ त्यतिखेरसम्म। 10:15को यहाँ खाली छ। लोटसेमा 11:15को सो खाली छ। जनज्योतिमा 10 बजेको सो खाली छ। ओसिसमा 10:30को सो खाली छ। एक दुईटामा एउटा फाटाफुटा छ है। एक दुईवटा हलमा राम्रो देखिएको छ बिहानीको सोजहरूमा। अब सो कम भइसकेको छ। अब दिउँसो इभिनिङमा पाएको सोहरूमा कस्तो अकुपेन्सी हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी वरिष्ठ बलरामको एडभान्स चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज दोस्रो दिन फिल्मको कस्तो भइरहेको छ। सोजहरू ठिकै छ, त्यति खासै घटे जस्तो लाग्दैन। बिग मुभिजमा 12 बजेको सो, हिजो 4 सो थियो जस्तो लाग्छ, आज 2 सोमा झरेछ। यहाँ फाटाफुटा भइरहेछ, बढ्न सक्छ। लभिङ मलमा 10 बजेको सो, यहाँ पनि 10-12 प्रतिशतको 10-15 प्रतिशतको अकुपेन्सी छ, बढ्न सक्छ। ओसिसमा 11 बजेको सो, यहाँ पनि 15-20 प्रतिशतको अकुपेन्सी छ। लोटसेमा 7:45को सो यहाँ पनि छ। हिजो जस राम्रो ओपनिङ गरेको हिजो पाएको सोजहरूमा निकै राम्रो ओपनिङ गरेको थियो हिजो। यहाँ सिनेरोयलमा बवाल छ, देख्न सक्नुहुन्छ 9:15को 30-40 प्रतिशतको अकुपेन्सी छ। 12 बजेको सो छ सिनेरोयलमा, यतिको भइरहेछ। आइनाइमा 8:05को सो छ, 8:05 कि 50 यतिको भइरहेछ है, 15-20 प्रतिशतको 8 बजेको। इन्युनिटीमा 7:45को यहाँ पनि ठिक छ, 15-20 प्रतिशतको अकुपेन्सी छ। एनबी सेन्टरमा 7 बजेको यहाँ लगभग 10 प्रतिशतको छ, 7:30को। 11 बजेको सोमा फाटाफुटा भइरहेछ। रञ्जनामा 12 बजेको सो छ, फाटाफुटा भइरहेछ। आइनाइमा 7:30को सो छ, देख्न सक्नुहुन्छ यहाँ पनि 15 प्रतिशत हाराहारीको अकुपेन्सी छ। जस बिहान ठिकठाकको भइरहेछ, दिउँसोदेखि गजब पिकअप लिन्छ किनभने वाटर राम्रो आइरहेछ। यहाँ 20-25 प्रतिशतको अकुपेन्सी 8:30कोमा भक्तपुर 7:45को फास्ट गइसकेको छ। यो भक्तपुर चाहिँ आज ओपन टाइममा अघि पनि ओपन भएको थिएन। ल देख्न सक्नुहुन्छ है, 60-70 प्रतिशतको अकुपेन्सी छ। 7:45को सोमा 11 बजे 11:15को पनि सो छ, यहाँ पनि यतिको भइरहेछ है। बुटवलमा 10:45को सो, यहाँ पनि राम्रो छ, यतिको भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। दरबारमा एक सो छ, यहाँ यतिको भइरहेछ। छाया सेन्टरमा 11:45को सो छ, यहाँ छैन। ओसिसमा सरी सिके सिनेमाजमा 8:15को सोमा 10 प्रतिशत माथि अकुपेन्सी छ। ट्रेन मलमा 8 बजेको सो बिहानको फाटाफुटा छ, 10 बजे पनि सो छ। 10को साह्रो 2 राख्नुपर्ने हो दिउँसोको। वान स्टपमा 11:15को सो राम्रो छ, 40% माथि अकुपेन्सी, त्यतिखेरसम्म 70-80% आरामले पुग्छ। बिएफएक्समा 12:35को सो फाटाफुटा भइरहेछ। अरू बिहानको सिजी मलमा ल राम्रो छ, सिजी मलमा 50% हाराहारीको अकुपेन्सी देखाएको छ 8:15को। सिटी स्क्वायरमा 12:15को सो यहाँ पनि ठिक छ, 15% हाराहारीको अकुपेन्सी छ। लभिङ एफक्यूले 400 थियो, अहिले घटाइसकेको छ 200 छ, तर 2 बजी यतिको त्यतिखेरसम्म हाउसफुल कन्फर्मै हो। 7:45को सो राम्रो छ ल, यहाँ पनि 20% माथि अकुपेन्सी छ सिभिल मलमा। 12:15को सो हेर्ने हो भने ठुलो हल दिएर 12:15लाई यतिको भइरहेछ। जलमा 8 बजेको सो यहाँ पनि ठिक छ, 20-25 प्रतिशतको अकुपेन्सी छ, 25-30 प्रतिशतको। वान सिनेमाजमा 9 बजेको सो छ, यहाँ पनि ठिक छ, 10-15 प्रतिशतको अकुपेन्सी छ। 12 बजेकोमा हेर्ने छैन यहाँ। हिजो राम्रो ओपनिङ गरेको जस पाएको सोजहरूमा निकै गजबको ओपनिङ थियो। आज अब बिहानको यतिको छ, दिउँसोबाट त मजाले बढ्छ किनकि वर्क पनि राम्रै छ होइन, मैले अघि भनिहालेँ। यहाँ पनि 10% हाराहारीको छ, दिउँसोबाट मजाले पिकअप लिन्छ। फ्यामिली अडियन्सहरू बढी मात्रामा फिल्म हेर्न जान्छन् होइन। बडा माउथ पनि राम्रो छ, जति पनि पब्लिकले हेरेका छन् यहाँ पनि देख्न सक्नुहुन्छ। 40-50% अकुपेन्सी छ लाइटमा 8:30को सो भनेपछि अरू सोहरू दिउँसो पक्कै हाउसफुल जान्छ। डिम्याक्समा 1 बजेको सो हेरेँ मैले, 1:40को यतिको भइरहेछ ल। कृतिपुरमा 8 बजेको सो यहाँ पनि ठिक छ, 15-20% अकुपेन्सी देखिएको छ। प्रेम सिनेमा बुटवलमा 9 बजेको सो यहाँ पनि छ, 10% माथिको छ, ठिकठाक छ, जस देखिएको छ, ठिकै राम्रै देखिएको छ, राम्रो भनौँ यतिकोलाई। यत्रो फिल्महरू चलिरहेको छ होइन, त्यसको बावजुद पनि यतिको हुनु भनेको राम्रो हो, यहाँ फाटाफुट्टा छ। मिड टाउनमा 11 बजेको सोमा 10% माथिको अकुपेन्सी छ। एपेक्समा 12:15को सोमा यहाँ चाहिँ खाली छ। लास्टमा एसटिएसमा 12 बजेको सो यहाँ पनि छ, 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै भन्न सक्छ। राम्रो छ जस बिहानको। अब दिउँसो इभिनिङसम्म कस्तो पिकअप लिन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जेरी अनटपको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 8औँ दिन छ जेरी अनटपको कस्तो भइरहेको छ, तर ओपन त हुनु भएन त यो त। 7 बजेको सो देख्न सक्नुहुन्छ, पुरै लभिङ मल पाएको सोहरू फास्ट लिङमा छ। बिग मुभी 7:30को फास्ट लिङ गइसकेको छ, किनकि ओपन गर्न पाइएन, अहिले भिडियो हेर्दा 7:30 हुन लागिसकेको छ। लभिङ मल पनि ओपन गर्न पाइएन, 7:30को सो फास्ट लिङ गइसकेको छ। एपेक्समा 11:45को सो छ, यहीँ फाटाफुटा भइरहेको छ। मिड टाउनमा 8:40को सो छ, ल बबाल छ 8:40कोमा 40% माथि अकुपेन्सी अझै बढ्न सक्छ त्यतिखेरसम्म, किनकि 4:30 4:30 हुँदैछ, सरी 7:30 हुँदैछ। केएसआर मुभिजमा ओपन भएन, देखाएन केएसआरको 9 बजेको सो, 12 बजेको देखाउँछ कि यो केएसआरको ओपन भएन छोडिदिउँ। कृतिपुरमा 11 बजेको सो छ, यहाँ पनि 15% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। इलाइटमा दिउँसोको फास्ट लिङ गइसकेको छ भने अहिले बिहानको 20-25% अकुपेन्सी छ, दिउँसो होइन 10-12 10-20को 10-20को सो रहेछ, ल झन्डै हाउसफुल छ 10-20को सो नै। इलाइटमा दिउँसोको फास्ट लिङ गइसकेको छ। इलाइट यो चाहिँ अघि कुन चाहिँ हल थियो, यहाँ फाटाफुटा भइरहेको छ 8 बजेको। अहिलेको डिम्याक्स रहेछ, डिम्याक्समा इलाइटमा चाहिँ 11:15को बबाल छ, 11:15 झन्डै 50%को छ, दिउँसोको फास्ट लिङ गइसकेको छ। बागेश्वरीमा ल बागेश्वरीमा पनि झन्डै 10-15% अकुपेन्सी 11 बजेको, त्यतिखेरसम्म बढ्न सक्छ। सिटीमा 11:45को यहाँ पनि छ, 10-15% अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमा 8 बजेको फास्ट लिङ गइसकेको छ, ल 80% माथि अकुपेन्सी छ 11 बजेको सो, 11 बजे यतिको भइरहेको छ है, बबाल छ। जल्नामा 11 बजेको सो ल राम्रो छ, 30-25% हाराहारीको अकुपेन्सी, त्यतिखेरसम्म झन् बढ्छ। सिभिल मल 8 बजेको फास्ट लिङ गइसकेको छ, 8:15को सो ल देख्न सक्नुहुन्छ, यति 500वटा सिटको हल ल जेरी अन टप बबाल फायर छ, फायर 70% अकुपेन्सी छ। एफक्यूमा 12 बजेको फास्ट लिङ छ, 80% माथिको छ। ल सिटी स्क्वायर 7:30को फास्ट लिङ गइसकेको छ र 11 बजेको सो हेरौँ, ल 11 बजे यतिको भइरहेछ। सिजी मल दिउँसो 2 बजेको फास्ट लिङ गइसकेको छ, अहिले बिहानको पनि ल झन्डै 40% माथिको अकुपेन्सी 11 बजे त्यतिखेरसम्म पनि लगभग हाउसफुलै हुन्छ। बिएफएक्समा 1 बजेको सो रहेछ, यस्तो छ ल वान स्टप 2 बजेको फास्ट लिङ गइसकेको छ 2:30को। पोखरा ट्रेन मल यहाँ पनि छ 10% हाराहारीको अकुपेन्सी 2 बजेको है फेरि, त्यतिखेरसम्म त हाउसफुल हुनसक्छ। छाया सेन्टर 8 बजेको ल बवाल छ, झन्डै 40-50% हाराहारीको अकुपेन्सी छ। यो दरबार थिच्यो, यहाँ पनि बुकिङ भइरहेछ। बुटवलमा 1:45 फास्ट लिङ छ, भक्तपुरमा त 300-400 पाएकोमा त 300 फास्ट लिङ भइसकेको छ। ल 8:15को पुरै फास्ट लिङ छ, हाउसफुल छ 8:15को। 11:45को आमा 80% माथि अकुपेन्सी छ। आज पनि जेरी अन टपले सबलाई खाने भयो, यहाँ पनि बवाल छ 7:30को सो। 1 बजेको सो सुद्धा चेक गर्दाखेरि कस्तो हुने हो, ओपन भएन त्यसलाई छोडिदिउँ। 7:45 रञ्जना, 7:30को रञ्जना गइसकेको छ। ल 10:45को रञ्जना हेर्नुहोस् त, 40% माथिको अकुपेन्सी अहिले नै त्यतिखेरसम्म हाउसफुल कन्फर्म हो। एमबी सेन्टर 10:45को सो छ, 25को 45 35को सो छ। आइएनआई ओपन भएन, आइएनआईको लास्ट लोड लियो, आइएनआई ओपनै भएन, त्यसलाई छोडिदिउँ। इन्फिनिटीमा 8 बजेको सो, यहाँ 10-15%को छ। यो पनि आइएनआई विश्वज्योति हो, यो ओपन हुन्छ जस्तो लागेन मलाई। यहाँ आइएनआईहरूको चाहिँ प्रायः समस्या हुन्छ। सिने रोयलमा दिउँसो 2 बजेको सो यस्तो छ ल, हाउसफुल हुन्छ त्यो कन्फर्म। आइएनआईकै छ यो पनि, रोडसे मल, यो आइएनआईहरू चाहिँ पनि ओपन भयो भने त्यसलाई छोडिदिउँ। जनज्योतिमा फाटाफुट्टा छ, यही होला मैले कम देखेको ल, अरू सबै हल बवाल छ। इटाली सिनेप्लेक्स यहाँ पनि छ 20% हाराहारीको 11:30मा, त्यतिखेरसम्म बवाल हुन्छ। सिडिसीमा 11 बजेको खाली छ, यो चाहिँ बढ्न सक्छ त्यतिखेर 11 बजे अहिले होइन नि त। ल कालीमाटीमा यहाँ 15%को अकुपेन्सी छ। बिएसआर मुभी 7 बजेको गइसकेको छ, पाथिभरामा 11:30 फास्ट फिल्म गइसकेको छ। ल देख्न सक्नुहुन्छ 80% माथिको अकुपेन्सी छ। राइजिङ मलमा 7:45को सो छ अहिले बिहानको, ल यहाँ पनि देख्न सक्नुहुन्छ 30% हाराहारीको अकुपेन्सी छ। अनि बवाल छ आज जेरी अन टपको आज झन् बवाल हुने देखिरहेको छ। हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले यी चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। सोल्टिनी फिल्मको एडभान्स बुकिङ ठिकठाकको मात्र देखिएको छ, सोजहरू कम भएको छ। बिहान पाएको सोजहरूमा फिल्मको ओभरअल अकुपेन्सी लगभग त 15देखि 20%को देखिने देखिरहेको छ भने दिउँसोको पाएको सोजहरूमा अकुपेन्सी लगभग त 30देखि 40 र इभिनिङ र नाइट सोमा पाएको सोजहरूमा लगभग 50%को अकुपेन्सी रहने देखिरहेको छ। र उता वरिष्ठ बलरामको पनि एडभान्स बुकिङ राम्रै भइरहेको छ। बिहानको केही हलहरूमा फास्ट फिलिङमा गइरहेको छ भने बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 30% माथि जाने देखिरहेको छ। र दिउँसो आएसँग अकुपेन्सी बढ्नेछ। दिउँसो फिल्मको ओभरअल अकुपेन्सी 50% माथिको देखिने देखिरहेको छ भने इभिनिङ र नाइट सोमा लगभग त मेरो विचारमा 50देखि 70%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। र उता आजबाट प्रदर्शनमा आएको मैजारो फिल्मको पनि एडभान्स बुकिङ राम्रै देखिएको छ। बिहान केही हलहरूमा फास्ट फिलिङमा गइरहेको छ भने कति हलहरूमा त दिउँसो र इभिनिङ सोको पनि अहिलेदेखि नै फास्ट फिलिङमा जान थालिसकेको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको पनि हेर्ने भए 30देखि 40%को रहने देखिरहेको छ। र दिउँसो अकुपेन्सी पक्कै बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ भने इभिनिङ सोमा अकुपेन्सी 50देखि 70%को रहने देखिरहेको छ। र उता जेरी अनटपले आज आठौँ दिन पनि फाँडेको छ। बिहान थुप्रै हलहरू हाउसफुल भएको छ भने थुप्रै हलहरू फास्ट फिल्ममा गएको छ। बिहानको ओभरअल अकुपेन्सी नै लगभग त 50%सम्म पुग्ने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म त झन् बबालको जम्प हुने देखिरहेको छ, किनभने दिउँसोको थुप्रै सोजहरू यतिखेरै फास्ट फिल्ममा जान थालिसकेको छ। दिउँसो आएसँगै ओभरअल अकुपेन्सी 70देखि 80%को रहने देखिरहेको छ भने इभिनिङ सोमा पनि अकुपेन्सी लगभग त 70देखि 80% हाराहारीमा रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन जेरी अनटपको कलेक्सन लगभग त 10 लाख हाराहारीमा आउने देखिरहेको छ। र उता वरिष्ठ बलरामको कलेक्सन पनि आज लगभग 30 लाखभन्दा माथि जाने देखिरहेको छ। सोल्टिनी फिल्मको कलेक्सन भने आज पनि लगभग त 5देखि 7 लाखसम्म आउने नै देखिरहेको छ भने उता मैजारो फिल्मको आज पहिलो दिनको ओपनिङ भने लगभग त 25देखि 30 लाखसम्म हुने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।